ल यस्तो हुँदैछ हौ सर।
मेरो कहाँ भाग्य नै हेर्नु,
कहाँ छैन भएर त यहाँ त्यस्तो गर्नुपर्छ त।
के अरे
मेरो भाग भएर नभए
के
के भाग्य?
पाइहाल्थेँ।
ल welcome to my कुटी।
सुकाइ छ त के
हाई
कहाँ हिँड्नु भएको अरे?
दादा नाटेको
के को लागि हो? के को लागि? जहिले चिउरा।
चिउरा साट्नु पर्यो भनेर कि आज बजार पनि
ए के छ?
आज के बार हो?
सब्जीहरू ल्याउनु पर्यो भनेर।
भाग्य चेक गर्ने अरे भाउजू? होइन, यो मुनाले त्यो फेसबुकमा एप्लिकेसन देखेको रहेछ, अनि त्यो एप्लिकेसन हुँदैन, अनि त्यसमा चाहिँ उसले सेयर पनि गरिसक्यो।
कस्तो भएको छैन?
99% चाहिँ ऊ भाग्य अरे धनले कहिले पनि छोड्दैन अरे के। मेरो चाहिँ तपाईँको 93 92 भनेर मरो 93 हो।
92। 92 त होला।
अनि त्यत्रो पर्सेन्ट म चाहिँ धन र मनको पनि धनी र म चाहिँ गरिब बन्दा पनि म चाहिँ सक्दिनँ अरे।
मनको चाहिँ छैन है।
लु लु तपाईँको पनि फेसबुक खोल्नु त, फेसबुक खोल्नु त, म यहाँ तपाईँको के छैन
अनि मेरो उयो छैन नि त डाटा। अनि
ए यहाँ ल्याउनु, म कनेक्ट गरिहाल्छु नि यहाँ।
यसको त
अनि
यो टिपिरहेको छ त है, टिपिरहेको छ।
टिभी साथी खोल्नु न, फेसबुक खोल्नु न भनेको।
फेसबुक अनि यो के हो?
खोल्नु न। अनि हो त्यहाँ, अब त्यहाँ
त्यो कहाँ जानु?
अब म निकालिहाल्छु नि। ल गाइजहरू, म उहाँको निकालिदिन्छु। ल पख्नु है।
ए हाम्रो मेरो ए मेरो हेर्नु त।
What is this? ए त्यो मुना साथी, त्यो मुना साथी छ भने त्यो मुनाको खोल्ने, त्यहाँ छुने मात्रै हो ठ्याक्क।
अँ कहाँ कहाँ हो, कहाँ के बोल्छ
खोइ एकछिन पख पख हो पख पख हुँदैछ।
त्यही कहाँ? ए यो हो।
पख अब देखाउँछ त्यो। तपाईँ कति भाग्य भने के हो, वेट गर्नु। स्याट तपाईँको पनि देखाइदिउँ। ल बिमला हात छोयो, अब तपाईँको खतरा देखाइन्छ त्यहाँ, हेर्नु है। त्यहाँ अब निक्लिन्छ तपाईँको त्यो रिजल्ट। कति धनी, कति पर्सेन्ट धनी फेसबुक भयो भने त पुग्छ पो त फेरि।
पुग्दैन र त्यतिकै
खोइ यी 87% धनी त पढ्नु के भन्नु। तपाईँसँग भाग्यशाली भाग्य छ, तपाईँले जे गर्नु छ सफल हुन्छ, बधाई छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ, बधाई छ।
ए निकै रहेछ।
देख्नु, पोजिटिभ हुनुपर्छ जहिले पनि।
लु मलाई चाहिँ यस्तो चाहिँ थाहा थिएन नि।
अब यो के को भनाइ, पैसा तिरेर हेर्नुपर्छ, यहीँबाट आउँछ, पैसा तिर्नु पर्दैन।
यो त भनाइ मात्रै होला हौ। हो नि,
खुसी लाग्यो लागेन?
आज त हेर्दैछु अब के
अब यही अनुसारको भाग्यलाई पनि हामीले अलिक बलियो बनाउँदै जानुपर्छ होइन, राम्रो राम्रो कामहरू गर्नुपर्छ, सकारात्मक सोच राख्ने।
सकारात्मक सोच राख्नुपर्छ, सबैको भलाइ चाहनुपर्छ।
त्यो देख्नुभयो, यहीँबाट फेसबुकबाट अब यत्रको पैसा नै पैसा। यी यसलाई चाहिँ तपाईँले सेयर गर्नु पनि सक्नुहुन्छ है। यो सेयर गर्नुभयो भने यो अरूलाई पनि सेयर गरेर यसो गरिदिनु न,
अरूले हेर्छ होइन,
कसरी सेयर गर्नु?
अब त्यो सेयर हुन्छ, फुपू फुपू भनेर मऱ्यो है। यो भइसक्यो। यो ए यहाँ के लेख्ने, केही लेख्नु पर्दैन, सेयर टु फिड पोस्ट भइसक्यो। खोइ तपाईँको ब्याकमा जानु त, ब्याकमा जानु न। ब्याक भने कस्तो हो? हेत्तेरिका भएको छैन, भुँडी कोलाउँदैछ त।
खाएको अँ हौ,
क्विट क्यु
त्यो चाहिँ माथि खप्ट्यारो सटर त अन्त
ए खै हो, तपाईँको चाहिँ निकाल्नु न हौ।
यो हो यो।
अब पख्नु, अब तपाईँले सेयर भइसक्यो। ए अनि यस्तो ब्युटिफुल पनि हुनुहुन्छ। ल हाम्रो विमला भाउजू, हाम्रो जेठी भाउजू, अब उहाँले थाहा थिएन अरे, किन नभन्नु।
आमामामा, त्यति साह्रो चाहिँ नभएर ए नभनिहाल्नु न हौ।
राम्रो छ त के सहायक पनि भएको सबै कुराले साथ दियो।
तपाईँलाई शुभकामना छ। बिना पैसामा आज हामीले हाम्रो भाग्य हेऱ्यौँ। दर्शकवृन्दहरू, तपाईँहरू पनि यसरी नै आफ्नो भाग्य हेर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, अगाडि बढ्नुहोस्। जीवन छोटो छ, रमाउनुहोस्।
रमाउनुहोस्।
ल ल ल भाउजू, ल तपाईँलाई धेरै धेरै शुभकामना है। तपाईँ यति भाग्यमान हुँदो रहेछ। फेरि हामी चाहिँ कस्तो भाग्य विषय गर्दा अहिले तत्काल भएको कुरालाई लिएर हामी चाहिँ मूल्याङ्कन गर्छौँ क्या, जज गर्छौँ।
पछाडि पो हेर्छ होइन,
कसरी थाहा भयो त मुनाले चाहिँ यस्तो यहाँबाट हेर्नु पर्छ भनेर?
अब हामीलाई थाहा हुँदैन भनेको। तपाईँलाई जे थाहा छैन यहाँ आएर सोध्नुहोस् न हामीसँग, हामी फ्री काउन्सिलिङ गरिदिन्छौँ, पैसा पर्दैन।
उसको ए 59 उयो छ नि तिम्रो हो, धरे भएको चाहिँ कति छ त?
हामी पैसामा भनेको केही पनि
हेर्नु त्यहाँ
तपाईँको भन्दा धेरै रहेछ त्यहाँ। मैले त हालेको छैन, म त हाल्दिनँ, किनभने म चाहिँ अब त्यो अरूलाई अब त्यस्तो थोरै भएर 92 भनेको थोरै हो।
थोरै भएर 92 छ उसको। तर
92 भनेको थोरै हो त नि।
त्यही त नि, यो भाग्य भनेको 92।
होइन नि, यस्तो हो त, मेरोभन्दा कमी भयो नि उसले हालेको क्या हो।
हावा हावा मान्छे। आजको गन्थन हामी यसरी गर्दैछौँ गाइजहरू।
के हो चुइङ्गम?
सुइगामा आज छैन हौ, अस्ति दिएको थियो।
ल
यो मनको धनी हो खासमा क्या, यो धनको भन्दा पनि यो
मनको त हो त नि। अब
मन गोजे त हो नि।
ओ ए दिदी, यो दिदीको चेक गर्नु, लक चेक आउनु आउनु, तपाईँको लक चेक।
के
तपाईँको पनि लक चेक गर्नु न, आउनु न
लक चेक गर्नु अरे हौ,
फेसबुकमा।
मोबाइल लेख्नु मोबाइल दिदीको ल तपाईँको लक कस्तो
ल खोइ फेसबुक तपाईँको लक कस्तो के छ अब यहीँ के यत्राको उहाँ
लक चेक गर्नु अरे क्या यस्तै।
यहाँ भाइ यहाँ
खोल न, शान्ति खोल्नु त यो मोबाइल फेसबुक खोल्नु, शान्तिपुर किन जानु? तपाईँ खालि हात हेर्न भने चिना हेर्नु भने म दोबार दूर भएर बिना पैसा। तर फेरि हाम्रो दिदी चाहिँ मनको चाहिँ धनी हुनुहुन्छ। फेरि त्यो पुगो चाहिँ भने बाइकमा तेल हाल भनेर 1000 2000 त फ्याँकिदिइहाल्यो है
के निकाल त्यो त कहाँ लेखेर पनि निकाल्छ त, कति दुईजना कति कहाँ कहाँ
लेखेर। अरे निकाल त्यो फेसबुक, तपाईँको फेसबुक निकाल।
लेख्नु पर्छ, मेरो आफै आयो त।
गाइजहरू यहाँनिर होइन, त्यहाँ फेसबुक चाहिँ खोल्नु, फेन खोल्नु न, फेन खोल्नु, उता फेन खोल्नु त।
कसलाई देखाउनु गर्मी भयो यहाँ।
ए के चलाउँदैछ धुलो?
के भयो यहाँ मेरो त आएको छैन, नेटै आएको छैन।
लु ए एकैछिन, यहाँ अहिले भर्खर आउँदैछ कि दिदी?
के नेट खोलेको छैन?
होइन कनेक्ट भएन क्या, गरम भएर। के जना भेट्नुभयो?
अँ बुढी बिहा भएर उता तल आएको।
हो हामी गन्थनमा छौँ। अब हाम्रो दिदीको चाहिँ सबैभन्दा धेरै, तपाईँको 87 होइन, 87, मुनाको चाहिँ 99 फ्री बिना पैसामा मैले हेर्दैको। अनि
दिदीको आएन कहाँ?
दिदीको भनेपछि तपाईँको यीबाट अब तिमी के हो यो फिड मात्रै हेर्नुहुन्छ तपाईँ चाहिँ? खै यहाँ यसो के हो यो not now होइन हौ, यहाँ के हो यसको के?
डाउनलोड।
के किन चेक गर्न, सुगर चेक गर्न
अब आफ्नो मात्रै हेर्ने बानी होइन।
ए आफै आउँछ।
यी दुईजनाको कस्तो रहेछ गाइसहरू हेर्नु। ओइ फ्यान चलिरहेको छ, के गर्छ तिमी यसै सरसफाइ बन्द गर न। ए भाग्य चेक गरिँदैछ।
ओ गौतम बाबा उठ्यो। ओ गौतम बाबाई,
यहाँ आउन, यहाँ आउन। ए यहाँ प्लेट खै के भयो खै खोल्नु त
ओ गौतम बाबाई,
त्यही हो, यहाँ चलाउँछ।
के पक्नु प्ले अन फेसबुक एकैछिन पक्नु। ल तपाईँलाई पनि स्वागत छ हाम्रो कुटीमा। ल यहाँ आउनु, तपाईँको पनि भिडियो बनाइदिन्छु।
भिडियो देखाइदिएन
यहाँ बस्नु तपाईँ शीतलमा बस्नु एकछिन। ल नाना सबलाई welcome छ। ऊ दिदीले 81% मात्रै के भनेर लेख्यो?
नआउनु नै त भइसक्यो मैलाले भइला।
Welcome.
तपाईँ पैसाले मात्र होइन भावनामा धनी हुनुहुन्छ। ल ल बधाई छ तपाईँलाई। अब दिदीले पनि भावनाले धनी भन्ने साथ दिदीले अब यहाँनिर
नानाको मोबाइल ल्याउनु, नानाको मोबाइल लिएर आउनु, मोबाइल लिएर आउनु। तपाईँको
के अरे
यस्तो छ।
लक चेक गर्ने हो।
लक चेक गर्नु अरे।
बनायो।
अनि ल तपाईँको 81 मात्रै।
यहाँ सबैले गर्दैछ यहाँ त।
अब विशेष हाम्रो अङ्कल हुनुहुन्छ, हाम्रो लिला अङ्कल।
गौतमको छैन मोबाइल,
तपाईँको त नाम त लीला रहेछ नि त फेसबुकमा।
लिला अङ्कल
खै लिलाको मोबाइल छैन?
तपाईँलाई गाडीमा छ, सुन्नु न,
छ गाडीमा छ।
लु जाउँ अब।
गइहाल्ने पख्नु न एकछिन शीतलमा हावा त पखाउनु।
होइन नि, कहाँ पर्ख्यो, गाडी बिग्रेर बनाएर आएको त धेरै।
अस्ति तपाईँको मैले क्या रमाइलो हो किन भन्नु त, मैले तपाईँको भिडियो मैले बनाएको थिएँ उहाँ।
कस्तो राम्रो आएको छ वाइफाई, नाचेको छ,
पुरा यत्तिकै दिइरहेको थियो त।
राम्रो नाचेको छ त्यस्तो त।
कस्तो थियो
तँलाई त होइन।
तपाईँको क्या त्यो, म चाहिँ त्यो लाखे खिच्दै थिएँ, त्यो लाखे सँगसँगै तपाईँ पनि भित्र आउनुभएको रहेछ क्या।
अनि वडा अध्यक्ष हाम्रै के अरे नगरपालिका उपमेयर थर्काइदिएको नि साला, तँलाई सेतो गाडी तँलाई मात्रै हिँड्ने कि के हेर्न आएको बाटो, तँलाई कसले ठुलो बनाएको, राज्यले दिएको के के छैन, काठमाडौँ के गरौँ, धरानमा के गरौँ, तैँले के गरिस् यहाँ,
यहाँ के गर्दैछस्?
भन्नुभयो ठिक
तैँले के गर्यो, तैँले के, तैँले अधिकार त राज्यले दिएको अधिकार तँलाई छ कि छैन? छ। खोइ त सेतो गाडीमा चढ्ने अनि ती झुर्किया डाइना कति भएका लङ्गडा फङ्गडा लिएर मात्रै बाटो हिँड्ने चाहिँ के हो भनेको छक्कै छक्क पऱ्यो, कोही पनि बोल्नु सकेन।
हो त,
कतिखेर बोल्नुभयो?
त्यही
अनि त्यहाँ ओह्रालो मैले थर्काइनँ उता अगाडि
ठिक
तपाईँले चाहिँ राम्रो काम गर्नुभयो तपाईँलाई
माथि चढेर चाहिँ पल्नु पर्थ्यो नि त नि।
दिएछ त्यो हामीलाई चढ्न
झार्यो झारो चढेको छ झरो,
त्यही त
कति त्यो नदिएर होइन, ती धोतीहरू सबै धोतीहरू
नाचेको मान्छे चढ भन्ने।
ल धोती सोती होइन, त्यो कस्तो नबुझ्नुभएको त्यसलाई उहाँले कसरी बुझ्नुभयो?
त्यसो नभए त जोसै हुँदैन।
त्यसलाई त्यो जोस भन्नु, जोस ल्याउनको लागि राम्रो तरिकाले सोचेर लियो भने त्यो राम्रो हुन्छ, हो किन भन्नु त? अब त्यो अब कट्टु मुतेर दौरा मुतेर बाटो मुनि लड्यो भन्दा त्यो त के भयो?
त्यसलाई त सही पो बताउँछ हामीले
यस्तो क्या यहाँ हाम्रो समाज चाहिँ के छ भने चुटिक्क लुगा लगाएको होस् कि खाएको होस्, तर त्यसलाई मान्छ।
के भयो।
तपाईँ चाहिँ यो डेटा थियो नि त।
अनि म गाडी लिएर हिँड्ने मान्छेले किन राम्रो कहिले बोरा बोक्नुपर्छ, सिमन्टी बोक्नुपर्छ, राम्रो बेहुलो भएर हिँडेर छोरै।
गुड गुड है।
तपाईँको यो डेटा पनि भयो नि, मान्छेहरू चाहिँ यो रक्सी खाएपछि त्यतिकै आयो भनेर झारेको हो। तपाईँ कोट प्यान्टमा गयो भने तपाईँलाई त्यहाँनिर के भन्नु उ गर्थ्यो सबैले।
तपाईँको विचार एकदम राम्रो छ।
पहिला यस्तो हुन्छ नि त, त्यहाँ गर्दा के गर्नुपर्छ भने नि भाइ, पहिला
म पनि गरिब गुरुबा भए पनि दुई वचन म बोल्छु भनेर टिप्नुपर्छ त्यहाँनिर। अनिखेर बोलाउँछन् क्या।
यहाँ सुन्नु न, ओ अङ्कल यहाँ सुन्नु। ल दर्शक वृन्दहरू, यता मेरो हो।
मजा हुन्छ।
ल होइन, यहाँ अलिक नजिक आउनु, यो माइक लागेको छैन क्या। पुर्खौली इतिहासमा आज अहिलेको कामलाई निमित्त गरेर हाम्रो नानाको पनि आज के भने भाग्य कति चाहिँ तपाईँको भाग्य मानिरहन्छ भन्ने कुरा यहाँ हेर्दैछौँ हामीले। अब तपाईँको अब हामी देखाउँछौँ, किन पनि भने तपाईँको अब यहाँ भाग्य यो फेसबुकमा यो चाहिँ बिना पैसा क्या, कति हामीले होइन, कति हामीले पैसा तिरेर हेऱ्यौँ हो किन भन्नु त। अब बिना पैसामा तपाईँको हाम्रो चाहिँ यहाँनिर फेसबुकले तपाईँको यही चाहिँ एउटा नराम्रो यो ह्याङ भएर मोबाइलको के थिच्दा केही हुँदैन। अनि म त नि यस्तो हुन्छ कहाँ हुन्छ ए हावा,
अनि मैले के गर्नु त, म एउटा फेसबुक चलाउँछु अनि युट्युब चलाउँछु घरिघरि।
मेरो सब्सक्राइबर भएर मात्रै बच्नु हो तपाईँ।
नबनाइन।
अनि त्यो कीर्तनको नाचेको भिडियो हाल्नु हो त?
तिमीहरूलाई हाल्यो, म हाल्न जान्ने हो भने त केही हाल्दै हाल्दैन नि।
होइन, अब यो थिचिँदै थिचिँदै नाना के साह्रो यस्तो भयो छ्या। यो चाहिँ भएपछि मलाई अलिअलि झ्याउ लाग्छ क्या। अब यहाँनिर यहाँ मुनाले हालेको छ, पख्नु ल, मुना सुनुवार छोपुङले यहाँ गएर मुना चाहिँ यति भाग्यमान छ अरे। अब प्ले, अब तपाईँको यहाँनिर के हो भागीरथ कन्टिन्यू। अब तपाईँको यहाँनिर ल्याउँ त, देखाउ त। अब यहाँ हेर्नु न, भागीरथाले हात छोयो, 93 वर्ष तपाईँ त। ए यो त के हो, धनी र गरिब त पो छुट्याएको रहेछ। तिम्रोमा के त,
धनी
तपाईँ त दुःख खबर पो आयो त यहाँ त नाना। 93 वर्ष त तपाईँ त गरिब पो देखायो त। भागीरथा, पैसाले तपाईँलाई खुसी दिन सक्दैन, किनकि तपाईँसँग त्यो छैन। यो त कठाइ के लेख हो तपाईँलाई?
के लेख्दो रहेछ?
93 वर्ष त गरिब देखाइदियो होइन नानालाई त।
अनि म के धनी छु त नि?
होइन, धन त धनी,
है
मनको
मनको गरिब
अनि
धनी छु म,
कहाँ खिच्दैछ तिमीले चाहिँ?
मलाई अर्कै के भनेको त मलाई त
मनको धनी छु म, मनको
खै
मनकै गरिब हो तपाईँ त्यहाँ।
धनी, मनको धनी छु म।
तपाईँलाई ल खोइ त ल्याउनु। अब यो यहाँ नानालाई
के हो भन्ने कुरा नगर्नु।
हो
मैले त यो 93 वर्ष धनी भनेको त यसले त फेसबुकलाई हात हेर्दा त तपाईँले हुन त त्यो हात हेर्दा हेर्दा पैसा सबै हात हेर्नेलाई दिएर पनि गरिब भयो कि के हो?
मैले दिएको छुइनँ, त्यसैले म दिँदिनँ।
हो यो त हेर्नु त यहाँ खिच त, यो फेसबुकलाई त कराउनु पर्ने कि तपाईँ स्वीकार्नुहुन्छ? यो ठिकै छ र?
के
यो 93% गरिब देखाइदियो। पैसाले तपाईँलाई खुसी दिन सक्दैन किनकि तपाईँसँग त्यो छैन भनेर भाग्यमा लेखेर कठै। यो चाहिँ सेयर नगरौँ होला, किनभने तपाईँको मिलाएन कहाँ खिच्दैछ। ल दर्शक वृन्द गाइजहरू भने जस्तो अहिले पहिलोचोटि मैले यहाँ दुई तिनजना भाउजू साउजूको सबैको हेऱ्यो, खुसीको दियो, नानाको त विरक्तै लाग्दो बतायो त यसले।
काम
कस्तो राम्रो
होइन, त्यो कुरा लेखेको कुराहरू मेटिँदैन कसै गरी पनि। म छोरा छैनन्, बुढो छैन, पीडितै छु, सम्पत्ति अर्काको दुःख गरेर खान्छु, मिहिनेत गरेर खान्छु, म खुसी छु, मलाई त्यही आनन्द छ।
होइन
पैसा भयो भने म सुत्न पाउँदिनँ थिएँ, डर लाग्थ्यो मलाई।
त्यो हो यो यसरी चाहिँ
आनन्द छ मलाई, कसैले केही लाँदैन, के गर्दैन। म जाँदा हिँड्दा खाँचो छुइनँ, दुई चार पैसा भइहाल्छ, बरु म सागसब्जी किनेर खाँदिनँ।
यसरी यो चाहिँ हो, यसरी लिनुभयो उहाँले लिएको पख त म तपाईँले लिएको यो चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने नि होइन हामीले लिनु पर्ने नि यस्तो।
कमाउने छैन त्यो, त्यही भएर त्यो देखाएको ठिकै हो, ठिकै देखायो
ठिकै हो नि अनि
अब मुनाको चाहिँ यस्तो लेखेको छ, आफ्नो भाग ए आफ्नो भाग यसो छ, मुना सुनुवा धनले तपाईँलाई जीवनभर पछ्याउने छ अरे, पछ्याएको पछ्याइ गर्छ अरे।
छोराछोरीले पचाएन
छोरा बुढी बाबुले फेरि कुरा जे त्यसको कुरा चाहिँ जे हुन्छ
छोरा हो। त्यो कुरा मैले जे भने त्यो ठिक भने। अब एक थोक छ नि त,
जे हुन्छ
त्यो पनि हुन्छ,
एक थोक छ, एक थोक छैन।
बुढी बाबु बुढी
अब ऊ सम्पत्ति छ, अब एक थोक छोराछोरी छैन, एउटा त पीडा
त्यो पनि हुन्छ नि।
यहाँ सुन्नु न, त्यो
भयो नि त,
के के पीडा हुनु हौ, यहाँ म
सम्पत्ति यहाँ सुन्नु न,
होइन नि।
जीवित चाहिँ पाउनु सकिहाल्छु नि, ठाउँमा छँदैछ लागेछ
यहाँ सुन्नु न, यो कति राम्रो भयो। यो झन् यसले चाहिँ यो भन्दा धनभन्दा ठुलो चाहिँ हामीले कमाएको चाहिँ हाम्रो सकारात्मक सोच र विचार, हाम्रो यो हामीभित्र भएको कुरा चाहिँ हामीले धेरै ठुलो कमाएको चाहिँ यो सकारात्मक सोच कमाएको, उसले पनि मैले पनि।
राम्रो सोच।
अब धनले त 90% कहिले छोड्दैन भनेर देखायो नि हामीसँग।
अनि
अब थोर बहुत होला छ, हामीले तपाईँले भनेको कुरालाई किनेर ल्याउन पनि सकिन्छ, तर त्यो आफ्नो जस्तो हुँदैन नि त होइन।
जति जे भए पनि छ छ, सकिन्छ, हुँदैन।
त्यो कुरा बुझ्नुपर्छ।
मानो भने हुन्छ, छोड्नु भने हुन्छ, मन मनाउने हो।
मानो भने हुन्छ, गर्दा नहुने कुरा केही पनि छैन। तर पनि हामीले चाहिँ
के
गर्दा यो सम्पत्ति हुने जतिको राम्रो केही पनि होइन।
यो सोच चाहिँ हामीले कमाएको रहेछौँ। यहाँ आउनु दिदी, तपाईँको सकारात्मक धनी कि गरिब हो?
छोराछोरी त हामीले सबै छोराछोरी सम्झेर दियौँ भने त्यही हाम्रो के छोराछोरीले हेर्नु मात्रै पानी खुवाउनु मात्रै होइन।
यहाँ आउनु न। ओ दिदी यहाँ आउनु त, तपाईँको गरिब हो कि धनी हेर्न छुटेछ क्या?
मान्छेले भन्दैनन्, छोराछोरी हुने पनि हिँडेको छ भने अर्काको छोराछोरीले चाहिँ मिहिनेत गरेर पालेको छ होइन, राम्ररी पालेको छ नि त खुसी गरेर।
दे यहाँ आउनु न, यहाँ आउनु। त्यो मुनाकोमा गएर छुनु न।
ऊ गरिब थियो, यता सुन न, खुसी गरेर खुसी भएर अब किनभने आफ्नो छोराछोरी छैन, अरू छोराछोरी
मुनाले चाहिँ सेयर गरेछ क्या। हजुर यहाँ आउनु। अँ
भने 83% चाहिँ
छर छिमेकी सबैजनालाई चाहिँ यो मेरो हो है भनेपछि त्यही हो क्या मेरो, त्यही हो क्या मेरो।
त्यही हो,
त्यो कोही पनि आफूसँगै जाने होइन।
होइन
हामी बाबुआमाका छोराछोरी थियौँ, अब मेरो बाउसँग म गइनँ, कुनै छोराछोरी पनि गइएन, तिमी गएनौ, कोही गइएन नि त।
तपाईँको नि
हामी बाबुआमाले सम्पत्तिहरू पनि केही लगेन, उनीहरूको
दिदीको सेयर गर्नु भएन हो,
किन सेयर गर्दै गरेन, हेऱ्यो मात्रै के जोखाना पैसा पनि लिन नि तपाईँले।
त्यही उसमा थियो नि त।
त्यो आउँदैन फेरि हेर्न दिदीको आउँदैन नि सेयर नगरेर।
आउँछ हौ त्यो मुनाको त्यहाँ गएर छुव न।
यस्तो हो क्या।
नानालाई भनेको कुरो सही हो।
अब के भन्नुहुन्छ भने के छ भने हिजो थिएन
यहाँ ल्याउनु न।
र पनि बाबुआमाले भोकै राखेन होइन, जसले पनि खुवायो नि त हामीलाई, लुवाए खुवाए।
राखेनन्।
आज छ र पनि त्यही खानेर लाउने हो, अरू केही छैन।
बा होइन नि नाना, खाने त हामीले दुई छाक मात्रै हो कि, यो बुझ्नु न।
त्यही त, दुई छाक खाने हो, दुई छाक खाने हो।
यहाँ तपाईँ सुन्नु न, तपाईँ यहाँ तपाईँ र मेरो हाम्रो गफले बाटो हिँड्नेहरू समेत यहाँनिर आयो क्या फर्केर। अब भो त यो धन सम्पत्ति हामी धनी गरिब यो फेसबुकमा रहेछ, मैले चाहिँ यो सबैको पैसा नलिकन हेरिदिएको नि त।
ईश्वर भनेको सुन, हेर अलिक राम्रो गहिरो गरी हेर, अझै राम्रो देख्छ।
ऊ बडीमा आउनु, आउनु बडीमा, यहाँ एकछिन शीतलमा बसेर जानु न, यहाँ कुरो हुँदैछ क्या।
ईश्वर भनेको चाहिँ के रहेछ भने सुन न,
तपाईँलाई पनि स्वागत छ हाम्रो घरमा। यहाँ बस्नु त, हावामा बस्नु न।
यहाँ सुनौँ न,
जति हामीले नि यस जुनीमा जति हामी स्वर्ग जान्छौँ भने पनि हामी सटक्क स्वर्ग जाँदैनौँ अरे। हामीले भोग्ने कुरा चाहिँ मरेर भोग्नै पर्छ अरे। जति मरि हत्या गरेर भगवान्सितै हामी कहाँ गरेर बस्दा पनि भगवान्कै नाम
त्यो कहाँ यस्तो गरेर भगवान्सँग बस्ने, भगवान् त हाम्रो हृदयमा छँदैछ।
हृदयमा छ। अब के रहेछ भन्नुहुन्छ भने जति हामीले ईश्वर आत्मामा राखेर ईश्वरकै नाम जपे पनि हामीले अब मऱ्यौँ नि, तर हामी सिधै स्वर्ग जाँदैनौँ अरे, हामी जाँदैनौँ रहेछौँ स्वर्ग।
सुन न, सुन मात्रै क्या, अहिले सुन्ने मात्रै।
किनभने त्यो
किन सोच्नु पर्यो त?
अब त्यो किन जाँदैनौँ अरे भने हामीले अगाडि गरेको अहिले भोग्दैछौँ, अब अहिले गरेको चाहिँ अर्को जुनीमा भोग्दैछौँ भनेपछि त्यति बेला पनि हामीले त्यो बाटो गएर फेरि भोगेर अनि मात्रै हामी स्वर्गमा आउँछौँ।
कोहीसँग
अब अहिले यही सुन्नु न, यहीँ छ हाम्रो के छ कला भने पहिला हामीले दुःख हालत खोले भाँडो खायौँ, जे गऱ्यौँ, तिमीहरूले पनि जङ्गलमा दाउरा भारी बोक्यौ, दुनियाँ गऱ्यौँ। अहिले आनन्द एकछिन काम गरेर खाना पाएको छ नि, स्वर्ग आयो कि आएन? हिजो दुःख थियो, आज स्वर्ग आयो नि त। ऊ भाउजू गइराख्नु छ, दुनियाँ दुःख गरिराख्नु भएको छ नि।
यस्तो गर्नु
अब भोलि अब मेरो लागि चाहिँ यो सुख थियो, गरेको सुख थियो, तर त्यसरी होइन रहेछ सुख। कसरी रहेछ भने त्यो हामीले जति गर्नुपर्ने चाहिँ त्यो चाहिँ गर्नु नै पर्ने रहेछ। अनि बस्ने दिन अनि नसकेका दिन मात्रै आयो।
त्यो नसकेका दिन मात्रै बस्ने हो। अनि सम्पत्ति भनेको पनि के हुन्छ भने हिजो लेखेर आउनुपर्छ।
लेखेर आउनुपर्छ, हुँदैन।
त्यो देखेकाले सम्पत्ति हुँदैन कसैलाई।
आज छ भोलि छैन नि त,
यो सुख दुःख पनि यो लेख्नुपर्छ, तैँले यति गर्नै पर्छ भनेको हामीले भोग्नै पर्छ, भोग्नै पर्छ।
लेखेर आएको छ। त्यो हो रहेछ, हो रहेछ क्या। यो एकजना लामाको एकजना
लेखाला भावी मेटलाको।
यो भावीले लेखेको कसैले मेट्न सक्दैन, सक्दैन।
मेट्दा मेटिँदैन। तर नि नानाले भन्नुभयो कि मन्दिर जप्ने होइन, यो हाम्रो शरीरै भगवान्को मन्दिर हो।
त्यही एकजना
मन्दिर हाम्रा यहीँ छन्,
होइन, मन्दिर जप्ने
मन्दिर भनेको
यहीँ
होइन,
हाम्रो शरीर हो। अनि यो मन्दिर भनेको आत्मा भनेको नि हाम्रो
मन्दिर भनेको आफ्नै आत्मामा छ।
त्यही त मैले भने नि, त्यो सबैभन्दा पहिलाको लामाले भनेको मैले सुने क्या त्यहाँनिर। त्यो लामाले भनेको चाहिँ के भन्यो भने बुढो लामा छ एउटा, उनले भोटो गिराइदिएछ। त्यो लामाले भन्यो भने जति हामीले मन्दिर बनाए पनि यो हाम्रो मन्दिर शरीर होइन अरे, छैन अरे हाम्रो मन्दिर। हामीले जति जे भोग्दै लानुपर्छ अरे क्या, भोग्दै
यो
होइन।
भोग्दै त लगिन्छ
भोग्दै भोग्दै लानुपर्छ
भन्नुको मतलब
कि
अरे।
चाहिँ मैले यस्तो
लामाले एउटा कुरा भन्छ, पण्डितले एउटा कुरा भन्छ, सबैले एउटा एउटा कुरा जसले पनि भन्छ, तर हाम्रो मन्दिर भनेको यहीँ छन्।
शरीर हो, शरीर मन्दिर।
शरीर हो मन्दिर भनेको।
यो शरीरलाई पवित्र बनाउने कि नबनाउने?
यो
किन यो एउटा कुरा मेरो चाहिँ कुरा सुन, होइन होइन भन्नु कि सुन्नु न चाहिँ मैले भन्नु खोजेको के, यो हाम्रो शरीर चाहिँ एउटा भगवान्को मन्दिर अरे। यो मन्दिरलाई चाहिँ हामीले कतिको शुद्ध र पवित्र बनाउने, अब अनेक चिज खाने कि यो हातले नराम्रो काम पो गर्ने कि यसले राम्रो काम गर्यो भने यो मन्दिर कति राम्रो भयो कि भएन भन्नु त?
यो मुखले नराम्रो पो बोल्ने कि राम्रो पो बोल्ने कि,
नराम्रो यो मन्दिरलाई राम्रो बनाउनु चाहिँ अब हामीले गर्नु पर्यो नि त।
आफू सुध्रिनु पर्यो।
भगवान राख्नु त यो मन्दिरलाई सुधार
अब त्यो कहिल्यै सुध्रिँदैन रहेछ, सुध्रिँदैन रहेछ। मैले धेरै मान्छे म के अरे त्यो जति म भगवान् ईश्वर मेरो मन्दिरै हो भने पनि मन्दिर हाम्रो होइन रहेछ।
कसले नानु कि
किनभने अब एउटा कुरामा हामी छस्स बोलिहाल्छौँ, अनि हामीले त्यसलाई चाहिँ भने मैले त्यसलाई गरेँ भन्छौँ नि, त्यो ठुलो पाप भइगयो हाम्रो।
त्यो भन्नु हुँदैन, त्यो पाप भयो, पाप भयो,
त्यो भइगयो, भइगयो। अब मैले जति बोलेँ मेरो मनमा मलाई पाप छैन, मैले यसलाई फट्ट भनेँ नि। अब मैले चाहिँ के कुरामा तपाईँलाई मजाले भने तपाईँ त भित्र तपाईँको आत्मा त रुयो, अनि त्यो स्वर्ग हुँदै भएन अरे क्या, हाम्रो हुँदै भएन अरे।
भित्र दुःख नि, दुःख नि। हामीले हाम्रै जिब्रो कन्ट्रोल गर्न सक्दैनौँ,
आफैले मन्दिर मात्रै बनाएर भएन क्या,
यस्तो होइन नि। अब तपाईँलाई मलाई भन्नु भने मैले तपाईँको जवाफ दिनु त त्यो नराम्रो मान्दिनँ म त, किन भन्नु न, तपाईँले मलाई दुख्ने गरी भन्नुभयो नि, तपाईँको त्यसको उत्तर चाहिँ मैले फर्काउनु भने त्यो कष्ट म भित्र रह्यो नि, म भित्र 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 म कुहिन्छु, त्यो कुराले मलाई तनाव, यो डिप्रेसनमा पनि जान्छ, यो भित्र मनमा रहेर मरेर जाँदा पनि त्यो आत्मामा त्यो एकदम नराम्रो कष्ट रहन्छ।
स्वाभाविक पनि हुँदैन। त्यो त रह्यो।
मैले भनेँ भने मलाई आनन्द पनि हुन्छ, किनभने त्यत्तिकै अर्कालाई भन्नु पनि नराम्रो त, उसले भन्छ भने त्यसको जवाफ दिनु त राम्रै कुरा हो जस्तो लाग्छ।